घोडे जात्रा। घोडे जात्राको मूल नाम पाहाँ चऱ्हे हो। घोडे जात्रा एउटा अत्यन्तै पुरानो अनि सामाजिक जात्राका रूपमा प्राचीन कालदेखि नै काठमाडौं उपत्यकामा मनाइँदै आइएको परम्परा हो। यस पर्वमा नेपाल मण्डलभित्र देवी देवताको जात्रा गरी मनाउने चलन छ। यही पाहा चऱ्हे नख मा पछि घोडा जात्रा थपेर घोडा जात्रा भन्न थालिएको हो। यस पर्वको नाम पाहाँ चऱ्हे हो। यो काठमाडौँको टुँडिखेलमा मनाइने एक प्रसिद्ध जात्रा हो। यो दिनलाई घोडाचढी प्रतिस्पर्धाको रूपमा मनाइन्छ। त्यसमा पनि कुनै दिन एसियाकै ठूलो परेड मैदान भनिएर चिनिएको काठमाडौँको मुटुमा रहेको टुँडिखेलमा यसको आयोजना हुन्छ र देशको अति उच्चदेखि साधारण नागरिक सम्मले हेर्ने यो जात्राको विशेषता हो। यो चाडका दिन टुँडिखेलमा नेपाली सेनाले घोडाचढी कला प्रदर्शन गर्दछ। कुनै दिन काठमाडौँवासीमा मात्र सीमित यो जात्रा अहिले राष्ट्रिय महत्त्व पाउन थालेको छ। घोडा, घोडाचढी, घोडासवारी, यात्रा तथा युद्ध जस्ता मानव सभ्यताको इतिहासमा घोडा अनि मानवबीचको सहकार्यलाई इतिहासका विभिन्न दस्तावेजहरूमा व्याख्या गरेको देखिन्छ। युरोप, अमेरिका, मध्यपूर्वी एसियादेखि लिएर संसारभर गाडीहरूको आविष्कार नहुँदा घोडा मात्र एउटा भरपर्दो र छिटो सवारीको माध्यम थियो। विश्वका प्राचीन ठुल्ठुला युद्धहरू चाहे त्यो महाभारत युद्ध होस्, नेपोलियन बोनापार्टको युद्ध किन होस्, त्यो समयमा घोडाको अधिकतम प्रयोग भएको देखिन्छ। किंवदन्ती। काठमाडौँवासीहरूले पुस्तौँ पुस्तादेखि भन्दै आएको यो घटनाक्रम नै घोडे जात्रा मनाउन पछाडिको एउटा कारण हो। परापूर्व कालमा टुँडिखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा नामक गरेको राक्षसले उपत्यकाको मानव बस्तीमा गएर विभिन्न प्रकारले दुःख दिने र बालबालिकाहरू खाइदिने गर्दथ्यो। यस्तो घटना नरोकिएपछि उपत्यकावासीले उक्त राक्षसलाई मार्नका लागि अनेक उपायहरू खोज्न थाले। त्यसै क्रममा उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको र त्यसकै विजय उत्सवको रूपमा घोडे जात्रा मनाउने परम्पराको सुरुवात भएको किंवदन्ती रहेको छ। अहिले पनि दौड्ने घोडाको टापले त्यस राक्षसको आत्मालाई दबाई राख्ने विश्वास गरिएको छ। यसो नगर्दा उक्त राक्षसको प्रेत आत्मा बिउझेर सहरमा उधुम मचाउन सक्ने बुढापाकाहरूको भनाइ छ। अर्कोतर्फ प्रत्येक वर्ष चैत्र शुक्ल प्रतिपदाबाट नयाँ वर्षको थालनी हुने मान्यता रहेको छ। त्यही आधारमा अघिल्लो दिन चैत्र कृष्ण औँसीमा अश्वयात्रा गरेर अर्थात् घोडा हिँडाएर नयाँ वर्षलाई स्वागत गर्ने प्रचलन रहेको छ। को हुन् गुरुमापा? गुरुमापाको कथा काठमाडौँको इटुम्बहालमा बस्ने केशरचन्द्र नामक एकजना व्यक्तिबाट सुरु हुन्छ, जसले आफ्नो सबै सम्पत्ति जुवामा हारेका थिए। त्यसपछि उनी बेला बेलामा खाना खान आफ्नी दिदी कहाँ जाने गर्थे। पहिलो पटक उनी आफ्नी दिदी कहाँ खाना खान जाँदा उनकी दिदीले केशरचन्द्रलाई सुनको थालमा राखी खाना दिए, तर जुवाको लतले मातिएका केशरचन्द्र थाल लिएर हुलुमेक ठोके अनि त्यो सुनको थाल पनि जुवामा हारे। केही दिनपछि उनी फेरि दिदीको घर पुगे। भोकाएर आएका आफ्ना भाइलाई केही नभनी दिदीले फेरि चाँदीको थालमा भात खान दिए, तर दिदीको आँखा छलेर केशचन्द्र फेरि कुलेलाम ठोके। फेरि पहिलेकै कुरा दोहोरियो। उनले त्यो थाल पनि जुवामा सकाए। लाज पचाएर उनी फेरि केही दिनपछि दिदीको घरमा गए। यसपालि भने दिदीले तामाको थालमा उनलाई खाना खान दिए। उनी फेरि खाना खाएर थाल लिएर भागेर फेरि जुवामा हारे।
लाज पचाइसकेका केशरचन्द्र फेरि दिदीको घर पुगे तर रिसाएकी दिदीले उनलाई यसपालि भने राम्रै पाठ पढाए। उनलाई भुइँमै खाना पस्किदिए। दिदीको यस्तो व्यवहारले गहिरो चोट लागेका केशचन्द्रले रुमालमा सो खाना जम्मा गरेर धेरै टाढा सहर बाहिरको जङ्गलमा गए। निकै टाढा पुगिसकेपछि भोकाएको महसुस गर्दै उनले रुमालको पोको खोले। तर लामो समय पोको पारिएको खानामा किरा लागिसकेको थियो। त्यसैले उनले त्यसलाई सुकाएर खाने निधो गरे र त्यसै अनुसार भातलाई फैलाएर सुकाउनका लागि छोडेर उनी मस्त निदाए। केशचन्द्र ब्युझिँदा भात त सबै परेवाले खाइसकेका थिए। यो देखेर उनी यति दुखी भए कि उनी रुन थाले। रोइरहेका उनलाई दया देखाएर परेवाहरूले त्यही रुमालमाथि सुनका डल्ला खसालिदिए। अब उनीसँग यति धेरै सुन थियो कि उनले बोकेर लैजान सकेनन्। के गर्ने भनेर सोच्दै गर्दा उनले जङ्गलमा गुरुमापालाई देखे। शिकारको गन्धले गुरुमापालाई आकर्षित गरेको थियो। आफूलाई नै खान आएका गुरुमापालाई केशरचन्द्रले अनेक तरहले शान्त गराएर सधैँ भोज खुवाउने बाचा गर्दै सुन बोकाएर घरमा लैजान मनाए। काठमाडौँ इतुम्बहाल स्थित आफ्नो घरमा उनले गुरुमापालाई लुकाएर राख्न थाले। गुरुमापालाई उनी सधैँ खुवाउने तर मानिसको मासुको गन्ध पाएको गुरुमापाले लुकीछिपी ससाना बच्चाहरू खान थाले। वर्षौं बित्दै गयो। मानिसहरूले गुरुमापाका बारे पनि थाहा पाउन थाले अनि सँगसँगै बच्चाहरू हराउने क्रम पनि बढ्दै गयो। गुरुमापाले नै बच्चाहरू खान थालेको यकिन भएपछि मानिसहरूले उनलाई पक्रेर अब उपरान्त बच्चाहरू नखाने, उपत्यकाको रक्षा गर्ने शर्तमा उनलाई वर्षको एकचोटि 84 व्यञ्जन भोज गराउने कबुल गरेर सहरदेखि बाहिर टुँडिखेलमा बस्न दिए। तर फेरि केही समयपछि घटना पुनः दोहोरिन थाल्यो। घटना नरोकिएपछि उपत्यकावासीले उक्त राक्षसलाई मार्नका लागि अनेक उपायहरू खोज्न थाले। त्यसपछि त्यस राक्षसलाई थुप्रै घोडाले कुल्चाएर मारिएको थियो र उनलाई त्यहीँ गाडिएको छ भन्ने किंवदन्ती रहेको छ। फागु पूर्णिमाको मध्यरातमा प्रत्येक वर्ष काठमाडौँको टुँडिखेलमा गुरुमापा राक्षसलाई अहिले पनि सिँगै राँगो लगायत 84 व्यञ्जन युक्त भोजन गराइन्छ भन्ने किंवदन्ती रहेको छ।